नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 16 जुन 2026 मंगलबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, जसले हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छु। आज बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी खरसाङ आउनुभएको थियो र उहाँले दुईवटा ठाउँको कार्यक्रममा चाहिँ भाग लिनुभएको जानकारी प्राप्त भएको छ, जसमा एउटा चाहिँ रहेको थियो मन्टिभिट ग्राउन्डमा अनि अर्को चाहिँ रहेको थियो जुन चाहिँ गोथल्स मेमोरियल स्कुलको ग्राउन्डमा रहेको थियो। र मन्टिभिट ग्राउन्डको कार्यक्रमबाट चाहिँ उहाँले जनसाधारण अनि कार्यकर्ताहरूलाई सम्बोधन गरेको थियो र गोथल्सको ग्राउन्डमा भएको कार्यक्रम चाहिँ जनकल्याण शिविरको कार्यक्रम रहेको थियो। भन्नुको मतलब त्यो भने एउटा सरकारी कार्यक्रम रहेको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। यसरी नै अर्को खबर भने लङभ्यू चिया कमानबाट रहेको छ, जहाँ 72 घण्टाको अनसन पहिलो टोलीले समाप्त गरेर फेरि अर्को टोली अर्को 72 घण्टाको अनसनको निम्ति बसेको छ र यो टोलीमा पनि पहिलो टोलीमा जस्तै 5 जना अनसनमा बसेको जानकारी समेत प्राप्त भएको छ। अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन टेलिभिजनमा सानै उमेरमा नाम कमाउन सफल बनेकी अभिनेत्री सञ्चिता उगेलीले गत 14 जुनको दिन आत्महत्या गरेको जानकारी प्राप्त भएको छ र उनी हाल 22 वर्षको मात्र रहेकी थिइन् र यही डेट जुन चाहिँ 14 जुन रहेको छ, यही डेटमा चाहिँ 2020मा एक्टर सुशान्त सिंह राजपुतले पनि आत्महत्या गरेको थियो र सञ्चिता उगेलीले कुमकुम भाग्य भन्ने एउटा पपुलर सिरियलमा पनि काम गरेको थियो। र यसरी अब हामी अर्को खबरमा जान्छौँ। दार्जिलिङ माटोको माया सेवा संस्थाको पहलमा दुबईमा कार्यरत 3 जना युवाहरूलाई विभिन्न समस्याहरूमा परेपछि सफलतापूर्वक स्वदेश फिर्ता गराइएको जानकारी प्राप्त भएको छ। र स्वदेश फर्किएपछि ती युवाहरूले संस्थाका अध्यक्ष दिवस दियाली अनि अन्यलाई हार्दिक आभार व्यक्त गरेको छ। र यसरी विभिन्न समस्याहरूमा परेका विदेशमा रहेका हाम्रो क्षेत्रको युवाहरूलाई दार्जिलिङ माटोको माया सेवा संस्थाले फर्काउन सफल बनेको छ। खरसाङको टुङ सेन्ट मेरिज समष्टिद्वारा जीएनएलएफ पार्टीको साङ्गठनिक सभा सम्पन्न गरियो र यो सभामा पहाडको निम्ति संवैधानिक अधिकार अनि एकताको पक्षमा जोड दिँदै छलफलहरू भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विभिन्न ठाउँहरूमा साङ्गठनिक सभाहरू चलि नै रहेको छ। आज रानीडङ्गाको एन्टी ह्युमन ट्राफिकिङ युनिटद्वारा नवोदय विद्यालय छब्बिसेमा मानव तस्करी विरुद्ध सचेतना कार्यक्रमको आयोजना गरिएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम बिहान 11 बजीदेखि दिउँसो 1 बजेसम्म सम्पन्न भएको थियो र यो कार्यक्रममा विद्यालयका प्रधानाध्यापक जेके सिंह साथै 14 जना शिक्षक अनि 192 जना विद्यार्थीहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम एकदमै सफल भएको पनि आयोजकले बताउनु भएको छ। एकातिर बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा अनि गोर्खा जनमुक्ति मोर्चाको विवाद चलिरहेको बेला चाहिँ गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता अनि नेतृत्वहरूले सञ्जीव लामासँग आक्रोश पोखिरहेको छ र उनीहरूले सोसल मिडियामा विभिन्न प्रकारको कुराहरू गरिरहेको नै हामीले देखिरहेका छौँ भने अर्कोतिर आज सञ्जीव लामा अनि विमल गुरुङ चाहिँ एउटै मञ्चमा देखा परेको थियो मन्टिभिटको ग्राउन्डमा, जब चाहिँ बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारी आउनुभएको थियो। त्यो बेला दुवैजना नेताहरू एउटै मञ्चमा झन्डै झन्डै सँगै बसेको देखा परेको थियो। तर उता कार्यकर्ताहरू भने आक्रोश पोख्नमा व्यस्त देखिन्छ सोसल मिडियाहरूमा। र यसरी नै अब गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूले एमपी राजु विष्टलाई पनि प्रश्नहरू सोध्न थालिसकेको छ र यस्तै एउटा प्रश्न तपाईहरुले यहाँ सुन्न सक्नुहुनेछ।
यो इलेक्सनभन्दा अगाडि राजु विष्टज्यूले जग्गा जग्गा फुक्नु भएको थियो, स्पिच गर्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् राजु विष्ट, म सरै भन्छु तपाईँलाई है, भाइ नै भनौँला, उमेरभन्दा सानो, मभन्दा उमेर त सानै हो तपाईँको, तर तपाईँको औदा अनुसार चाहिँ तपाईँलाई म सरै भन्छु। तपाईँले के भन्नुभएको थियो भनेदेखिलाई 4 तारिक रिजल्ट सकिए पश्चात 5 तारिक जिटिए खारिज हुन्छ भनेको खोइ, आज जिटिए खारिज भएको खोइ? र त्यति बेला ताली बजाउने दुनियाँ जनताले बजाउनु भएको थियो। तपाईँले त्यो शब्द गर्दाखेरि मै पनि हो ताली बजाउने, आज जिटिए खारिज भएको खोइ? अर्को कुरो, जब भोट जितेपछि त्यहाँनिर सिबिआई जाँच लाग्छ भन्नुभएको थियो, खोइ सिबिआई जाँच? के कारणले सिबिआई जाँच गर्नु भएन? त्यो हामीलाई जान्नु आउन, जान्नु पर्यो, हामीलाई जनतालाई जान्नु पर्यो। जिटिए खारिज किन हुँदैन, दाल र चानाका घोटालाहरू आज किन जेलमा गएको छैन, त्यो कुरो हामीले जानकारी पाउनु पर्यो।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले यस वर्ष सिक्किमबाट अग्निवीरमा भर्ती भएका युवाहरूलाई सम्मान जनाएको जानकारी प्राप्त भएको छ। यस वर्ष सिक्किमबाट जम्मा 105 जना युवाहरू भर्ती भएको पनि जानकारी आएको छ र यो कार्यक्रम सम्मान भवनमा भएको थियो र मुख्यमन्त्रीले सबै भर्ती भएका युवाहरूलाई शुभकामना दिँदै उनीहरूको निम्ति 20% रिजर्भेसन सिक्किम पुलिसमा रहने पनि बताउनु भएको छ। र यो 4 वर्षको अग्निवीरको कार्यकाल पुरा गरेर आएपछि उनीहरूले सिक्किम पुलिसमा 20% को रिजर्भेसन पाउने पनि बताउनु भएको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले पनि गोथल्समा आएर मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई भेट गर्नुभएको थियो र उहाँले मुख्यमन्त्रीलाई पहाडमा स्वागत पनि जनाएको थियो। पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले आज कलकत्ता हाइकोर्टमा निवेदन दिँदै भवानीपुर इलेक्सन रिजल्टलाई चुनौती दिएको छ र अब चुनावको 1-1.5 महिना बितिसक्यो अनि परिणाम आएर यहाँनिर सरकार पनि बनिसकेको छ, तर ममता ब्यानर्जीले भने अहिले पनि हाइकोर्टमा निवेदन दिने कार्यहरू गरिरहेको छ। अब यसको फलाफलहरू के के हुन्छ अगाडिको दिनहरूमा हामीले हेर्दै जानुपर्छ। तर अहिले भने टिएमसी पार्टी अनि ममता ब्यानर्जीलाई एकदमै गाह्रो परिरहेको देखिएको छ। पार्टीगत हिसाबले पनि उनीहरूको पार्टी एकदमै कमजोर बनिरहेको छ। अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। गत केही दिन अगाडि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ सुकुना पुग्नु भएको थियो र यो सुकुना पुग्ने क्रममा चाहिँ उहाँले धेरै मानिसहरू आफ्नो पार्टीमा समर्थन जनाएको पनि देखिएको थियो र यो कार्यक्रममा उहाँले समर्थक अनि अरू कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा के के भन्नुभयो, आउनुहोस् हामी उहाँलाई सुनौँ।
तिमी यो जग्गामा नाङ्गै आएको छौ, फेरि नाङ्गै जानुपर्छ। यो जग्गामा नाङ्गै आएको हो हिजोको दिनमा, भोलिको दिनमा नाङ्गै जानुपर्छ। लिएर कसैले केही लान सक्दैन, न त धन दौलत, न त बिल्डिङ, न त ऐस आराम, केही पनि लान सक्दैनौ। तपाईँ आमाको गर्भबाट नाङ्गै आएको, भोलि ईश्वरको हातमा नाङ्गै जानुपर्छ। अनि हामी नाङ्गै आएको भने नाङ्गै जान्छौँ भने कर्म छाप चाहिँ छोडिराख्नु न, कर्म छाप। र हाम्रोमा भेदभावना, हाम्रोमा अरूलाई तुच्छ हेर्ने, अरूलाई नराम्रो हेर्ने भावना अब यो मस्तिष्कबाट निकाल्न पर्छ। बुझ्यो नि? दुःख कसलाई हुँदैन? ईश्वर भगवानलाई पनि हुन्छ। नत्र भने सूर्यलाई ग्रहणै लाग्दैन नि, चन्द्रलाई ग्रहणै लाग्दैन नि, धरती हल्लिँदै हल्लिन्थेन नि। बुझेन? सबैलाई दुःख कष्ट हुन्छ, पीडा हुन्छ, तर त्यसलाई सामना गर्नु सक्नुपर्छ र मात्र त्यो सामना गरेपछि त्यसको फल पाएका हुन्छ। र आज सुकुना पानीघट्टा क्षेत्रका यो जति पनि वरिपरिका दाजुभाइ दिदीबहिनी यहाँ हाम्रो उपप्रधानहरू हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीबाट आज हामीमा आएका छन्। म उहाँलाई भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा किन गएको, कसो गएको भन्दिनँ, किनभने बाध्यता थियो यहाँ, समस्या थियो क्या। बाध्यता नभइकन कुनै स्टेप लिएको हुँदैन, समस्या नभइकन कुनै पनि आज कुराहरू अगाडि बढेका हुँदैन। समस्याले नै आज उब्जनी भएका हुन्छन्, समस्याले नै आज धेरै विवाद भएका हुन्छन्। यो विवाद, समस्या, यो जम्मै कुरोहरूलाई लिएर आज हामी एउटा जग्गामा जाँदैछौँ। अनि हामी एउटा जग्गामा जाँदैछौँ जुन जग्गा हो भोलिको दिनको संवैधानिक समाधान। यो संवैधानिक समाधानमा आज जाँदैछौँ भने मलाई अब राजनीतिक भन्दा उठेर जातिको उन्मुक्ति गराउनुपर्छ, समाजको उन्मुक्ति गराउनुपर्छ, क्षेत्रको उन्मुक्ति गराउनुपर्छ।
ओके, अब उहाँलाई सुनिसकेपछि हामी अर्को खबरमा गइहाल्छौँ। भोलि 17 जुनको दिन फेरि पनि सेबोक हिट एन्ड रन केसमा ज्यान गुमाएका शङ्कर छेत्रीको न्यायको निम्ति परिवार पक्षबाट सबैलाई सिलगढी कोर्टमा आउने अपिल गर्नुभएको छ र यो सिलगढी कोर्टमा चाहिँ सबैजना भेला हुने समय चाहिँ रहेको छ 11 बजी। र यदि तपाईँहरू पनि सिलगढी वरिपरि छेउछाउमा हुनुहुन्छ र भ्याउनुहुन्छ भने यो न्यायको लागि सङ्घर्षमा आएर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र परिवार पक्षले पनि एउटा भिडियो जारी गरेर केही कुराहरू भन्नुभएको छ, आउनुहोस् त्यो भिडियो हेरौँ।
इस शख्स को पहचानते हैं, Devanshu Paul Chaudhary, the owner of petrol pump. और सुनने में आया है इसका कहीं बाहर भी है और इसका दिल्ली पब्लिक स्कूल भी सुनने में आया है, इनका भी कोई पार्टनरशिप होगा। मैं एक बात कहना चाहता हूँ, इसको माँ को पूछना चाहता हूँ, अगर किसी ने भी इसको एक भी थप्पड़ मारा तो इसको माँ को कैसा लगता है अंदर में? अभी इसने जो कांड किया है ना सेवक रोड में, हाँ, उसका न्याय चाहिए, उसका जस्टिस चाहिए। अब तक परिवार जो हम लोग है रोड पर कब तक लड़ेंगे? हाँ, ये खुलेआम, ये आदमी नहीं है, ये हैवान है। ये खुलेआम सड़क पर खुलेआम सिलगुड़ी में घूम रहा है, ऐशो आराम से मौज कर रहा है। हाँ, कहीं बाहर में जाके पैसा उड़ा रहा है, पैसे का ताकत दिखा रहे हो ना। ये मैं इसको पूछना चाहता हूँ, इसको माँ को, स्पेशली इसको माँ को, हाँ, अगर कोई भी इसको एक भी थप्पड़ मारे ना, इसको माँ को कैसा लगता है, वैसा ही लग रहा है हमको। हाँ।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा अनि बीजेपीको भनाभन हुँदै गर्दा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता पुकार घतराजले दुवै दललाई सुझाव दिएको छ र सुझावमा उहाँले के के कुराहरू भन्नुभएको छ, आउनुहोस् उहाँलाई नै सुनौँ।
मलाई गोर्खा जेम्स पनि भन्ने गर्छ। म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ महकुमा समितिको प्रवक्ता। अनि हामीले हालै सामाजिक सञ्जालमा एउटा कोल्ड वार चलिरहेको देखिरहेको छु अनि तीव्र गतिमा त्यो वार चलिरहेको छ है। गोर्खा जनमुक्ति मोर्चा भर्सेस भारतीय जनता पार्टी। भारतीय जनता पार्टीको अध्यक्ष, जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूले उहाँको सायद 14 तारिक एउटा मिटिङमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूलाई कटाक्ष गर्दै केही कुराहरू राखेका थिए। त्यो कुरा हामीले पनि गहिरो रूपमा हेऱ्यौँ, गहिरो रूपमा निहाल्यौँ। वास्तविकता कुरा सञ्जीव लामाले राख्नुभएको कुरा सत्य हो, यो ध्रुव सत्य हो। सत्य तितो हुन्छ, सत्य गाह्रो हुन्छ अनि सत्यलाई पचाउनु धेरै साह्रो पनि पर्छ। उहाँले भन्नुभएको कुरा राइट हो नि। पहाडमा जित भारतीय जनता पार्टीको भएको छ। तिनटै थुम्कामा भारतीय जनता पार्टीले विजय हासिल गरेको हो नि है। आज दार्जिलिङ क्षेत्रका कन्स्टिट्युएन्सीका एमएलए नमन राईज्यू पनि भारतीय जनता पार्टीको क्यान्डिडेट हो अनि भारतीय जनता पार्टीको एमएलए हो। यो त सत्य हो अनि सत्य भन्नु सक्नुपर्छ। आज विमल दाजु यसरी अगाडि खुल्ला आएर बोल्न सकिरहेको छ भने, खुल्ला आएर काम गर्न सकिरहेको छ भने त्यो भारतीय जनता पार्टीको बदौलत हो, यो पक्का हो। तर आज जुन प्रकारले गाउँ बस्ती बस्तीबाट है भारतीय जनता पार्टीको अध्यक्ष सञ्जीव लामाज्यूलाई गोर्खा जनमुक्ति मोर्चाले प्रहार गरिरहेको छ, उहाँकोलाई निचा देखाउने काम गरिरहेको छ, उहाँलाई नानाभाँती कुराहरू गरिरहेको छ। एकदमै गलत हो, एकदमै गलत हो। अब गोर्खा भर्सेस गोर्खा हुनु हुँदैन। भयो गोर्खा भर्सेस गोर्खा धेरै, 1986 देखि 2017 सम्म, अब हुनु हुँदैन। अनि तपाईहरू जो पनि गोर्खा जनमुक्ति मोर्चाका हुनुहुन्छ, तपाईहरूले छातीमा हात राखेर भन्नुहोस् त, नमन राई दाजु कुन पार्टीको एमएलए हो? भारतीय जनता पार्टीको हो नि, सत्य हो। त्यही भएर अब हामी सबै एक हुनुपर्छ, गोर्खा भर्सेस गोर्खा होइन। त्यसैले त हामी भन्छौँ unity in demand, unity in demand, एक हुनु पर्यो नि गोर्खाल्यान्ड। अनि गोर्खाल्यान्डको निम्ति एउटा मञ्च तयार हुनु पर्यो। गोर्खाल्यान्डको मञ्चमा भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, प्रजातान्त्रिक मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, क्रामाक्पा, गोर्खा लिग, गोरानिमो, समाजका संस्थानहरू, एनजिओजहरू, इन्टेलेक्चुअल सेक्सन्सहरू है, सबै सबै तबकाका व्यक्तिहरू एक भएर चाहिँ एउटा मञ्च तयार हुनु पर्यो, युनिटी।
ओके, अब हामी लङभ्यूको कुरा गर्छौँ। फेरि लङभ्यू बगानको श्रमिकहरूले 72 घन्टाको अनसन तुरिसकेको छ र यो तुर्ने बित्तिकै फेरि अर्को टोली आएर चाहिँ अनसन बसिसकेको छ र यो बस्न एकदमै बाध्य बनेको छ उनीहरू। किन भन्दाखेरि आजको दिनसम्म सरकारले अनि मालिकले उनीहरूको कुरा सुनेकै छैन, उनीहरूको मागहरू पुरा गरिदिएकै छैन। र त्यसैले पनि फेरि पनि यो सेकेन्ड टोलीले चाहिँ 72 घन्टाको अनसन सुरु गरिसकेको छ र यो अनसन सुरु गर्दै गर्दा उहाँहरूले के के भन्नुभयो, एकचोटि उहाँहरूलाई सुनौँ।
र आजले हामी अनसन बसेको 54 दिन होइन, 54 दिन भइसकेको छ। 54 दिनमा पनि सरकारले पनि केही पत्तै गरेको छैन, मालिकले पनि केही पत्तै गरेको छैन। र 19 तारिक हामीलाई मिटिङमा बोलाएछ। यो 19 तारिकको मिटिङमा चाहिँ एग्रिमेन्ट नहो भने चाहिँ हामी आउँदैनौँ, हामी यहीँबाट भन्न चाहन्छौँ। किनभने एग्रिमेन्ट त हाम्रो यस्तो बिना भइसकेको छ होइन, हामीलाई थाहा भइसकेको कुरा हो यो। र म के भन्छु भने मालिकलाई यो पालि 19 तारिक आउँदाखेरि चाहिँ पिएफ ल्याएर आउनुहोस्, तपाईँ रित्तो चाहिँ नआउनुहोस्। यो 72 घन्टा त हाम्रो सुरु मात्रै हो। हेर्नुहोस्, यहीँबाट म जनाउँछु, यो 72 घन्टा त हाम्रो यहाँबाट सुरु मात्रै हो। अन्त 19 तारिक बादमा हाम्रो के हुनेछ, अझै योभन्दा डरलाग्दो हामी रणनीति गर्नेछौँ। यो मालिकलाई म यहाँबाट यही सुझाउ, यही भन्न चाहन्छु। किनभने हामीले पिएफ 2013 देखिको लुटिरहेछ मालिकले, प्रशासन पनि चुपचाप, सरकार पनि चुपचाप, सबैजना मौन बसिरहेछ। र श्रमिकले चाहिँ हेर्नुहोस् त, यहाँ आफ्नै पैसा माग्नुको लागि पनि आँसु चुहाएर है यस्तो भोक हडताल हामीले गर्नु परिरहेको छ। र हामीले भन्दैछौँ, जबसम्म हाम्रो पिएफ पाउँदैन तबसम्म हामी आफ्नो ज्यान गुमाउनु पनि तयार छौँ। यो ज्यान गुमाउँदा 100 जना श्रमिकको सुरक्षा हुन्छ भने हामी अझ आफ्नो ज्यान दिन पनि तयार छौँ। र म के भन्छु भने नयाँ सरकार आएछ, नयाँ परिवर्तन भएको छ। परिवर्तन चाहिँ केवल मुखको नारामा होइन, भित्तामा लगाएको पोस्टर होइन, यो श्रमिक आमाहरूको पनि आङमा चाहिँ न्यानो घाम लागेको हुनुपर्छ। म यही भन्न चाहन्छु। र तपाईँहरूले पनि झट्टै भन्दा झट्टै है लङ्बीको समस्याको समाधान चाहिँ गरिदिनुहोस्। किनभने अहिलेको जमाना यस्तो जमाना छ, 220 रुपियाँले हामीलाई एकदमै गाह्रो परिरहेको छ। मिनिमम वेजेस पनि हुनुपर्छ, पर्जापट्टा पनि हुनुपर्छ। र यो 5 डिसमिल जमिन हामीलाई चाहिँदैन, हाम्रो जे जति छ आफ्नो जमिन त्यति नै चाहिन्छ। र म समस्त पहाड डुवर्स तराईका श्रमिकहरूलाई पनि के आह्वान गर्दछु भने हेर्नुहोस्, हामीलाई मात्रै पाकले खाँदैन है, सधैँ मैले यो भिडियोमा यो दोहोऱ्याइ नै राखेको छु, हामीलाई मात्रै पाकले खाँदैन, तपाईँहरूलाई पनि पाकले खाइरहेको छ। तपाईँहरू पनि आफ्नो आवाज, आफ्नो अधिकार आफै उठाउनुहोस्। हामीले बारम्बार भनिरहेको छु, हामी पनि श्रमिकै हो, हामीलाई एकदम साह्रो परिसकेको छ। हेर्नुहोस्, 54 दिन अनसन बस्नु भनेको सानो कुरा होइन। र तपाईँहरूले पनि हामीलाई जति सक्दो साथ सपोर्ट दिनुहोस्, आफ्नो अधिकारको लागि आफै उठ्नुहोस्।
भन्ने चाहिँ म तपाईँहरूलाई पनि यो जति पनि छ श्रमिकदेखिको लिएर मजदुरदेखिको लिएर सबैलाई नै म आह्वान गर्दछु। किनभने श्रमिकको दुःख चाहिँ श्रमिकले नै बुझ्छ, श्रमिकको साथी पनि श्रमिकै हुन्छ है। यो कुरा चाहिँ सबैजनाले जानिराख्नुहोस्। र मालिकले यतिसम्म हामीलाई हेपिरहेको छ कि अहिले, र यो मालिकलाई पनि अबको जुन चाहिँ श्रम मन्त्री छ उसले चाहिँ घोडा टेकाएकै हुनुपर्छ।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। आजको अन्तिम खबर चाहिँ आज बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारी खरसाङ आउनुभएको थियो, तपाईँहरूलाई थाहा नै भइसक्यो। र खरसाङमा आएर मन्टिभिट ग्राउन्डबाट चाहिँ उहाँले तराई, पहाड, डुवर्स अनि सिलगढी क्षेत्रको मानिसहरूलाई सम्बोधनमा राख्नु भएको छ र विशेष गरी पहाडको जनतालाई उहाँले धेरै कुराहरू भन्नुभएको छ। र आउनुहोस् उहाँको यो सम्बोधनको सानो छोटो क्लिप सुनौँ।
भारत माता की जय। गोरखा। आप सब लोग को पश्चिम बंगाल सरकार की ओर से, भारतीय जनता पार्टी की ओर से, हमारी एनडीए की ओर से और मेरा दिल से मैं वंदन करता हूं, आभार प्रकट करता हूं। मैं पश्चिम बंगाल का मुख्यमंत्री का नाते ज्यादा दिन नहीं हुआ है, 1.5 महीना भी पूरा नहीं हुआ है। उसके अंदर मेरा ये तीसरा नॉर्थ बंगाल विजिट। पहले तो मैं सिलीगुड़ी में विजिट किया, उत्तर कोना में, पूरा नॉर्थ बंगाल एरिया में कैसे काम किया जाए उसका थोड़ा रोड मैप बनाने का काम किया। उसका बाद मैं मालदा में आया, वहां 4 जिला का मीटिंग किया। लेकिन इतना खूबसूरत हमारी पहाड़ जो देश की शान है, बंगाल की मान है, उसमें आना मेरा बाकी था। मैं इस यहां आज आकर आप सबका बीच इतना प्यार मोहब्बत मुझे मिला, इतना जबरदस्त स्वागत मिला, मैं फिर एक बार इस धरती को नमन करता हूं। कैबिनेट में मेरा साथी नॉर्थ बंगाल डेवलपमेंट और माइनर इरिगेशन और वाटर रिसोर्सेज डिपार्टमेंट का मान्यवर मंत्री निशित प्रामाणिक जी, हमारी सरकार में राज्य मंत्री और हिल अफेयर्स में जिन्होंने मुझे आपका एरिया का पूरा काम में पूरा सहयोग देने के लिए मैं उनको मेरा होम एंड हिल अफेयर्स का राज्य मंत्री बनाया, हमारे विशाल लामा भैया, राज्य मंत्री आनंद बर्मन जी, यहाँ का लोकप्रिय सांसद, जिन्होंने आज मेरा सरकारी कार्यक्रम है जन कल्याण शिविर का विजिट करना और पहाड़ में खास करके दार्जिलिंग, कालिम्पोंग, कार्सियांग, इसमें जनता के बीच मोदी जी का और स्टेट गवर्नमेंट का जितना भी प्रोजेक्ट है, जितना भी सोशल वेलफेयर का स्कीम है, सब आपका पास तुरंत पहुंचने का उम्मीद लेकर जो कार्यक्रम है सरकारी कार्यक्रम, उसका पहले राजू जी ने बोला कि आपको पहले हमारी बीजेपी और एनडीए का मीटिंग को संबोधित करना पड़ेगा।
और पहाड़ का जितना भी समाज है, नेता है, सबका हाथ से आपको स्वागत लेना पड़ेगा। राजू बिस्ता जी का आदेश स्वीकार करते हुए मैं आपका बीच आया है। राजू जी के मैं आभार प्रकट करता हूं। मैं आपको पूछ रहा हूं, जीटीए का जितना घोटाला हुआ, इंक्वायरी होना चाहिए? चाहिए? भ्रष्टाचारी जो आपका रुपया को चोरी किया, उसके जेल के अंदर भेजना चाहिए तो चाहिए तो जोर से बोलिए। आपका हित में सरकार काम करेगा, जो अच्छा होगा वो काम करेगा। मान के चलिए, एक लोग को भी छोड़ने वाला हम लोग नहीं हूं। ना खाऊंगा ना खाने दूंगा। और जो लूटने का काम किया उसको जेल के अंदर भेजने का काम भारतीय जनता पार्टी का सरकार करेगा। सब एनडीए का साथ रहेगा, आप लोग रहेगा पूरा ताकत से, पूरा ताकत से, पूरा ताकत से। जय गोर्खा, जय गोर्खा, भारत माता की, भारत माता की, वंदे वंदे वंदे। माता दुर्गा को प्रणाम करते हुए, भगवान बुद्ध को शरण करते हुए मेरा बात मैं खत्म करता हूं। नमस्कार।
ओके, अब उहाँले भनेको कुराहरू पनि सुनिहाल्नुभयो र जीटीएको घोटालाको पनि जाँच हुने भनेको छ अनि अन्य धेरै विकासको कामहरू पनि अगाडि बढ्दै जाने, प्लस जे जे सरकारी योजनाहरू छ त्योहरूमा पनि अगाडि काम गर्ने भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। र अब हामी आजको खबरहरूबाट छुटिन चाहन्छौँ र भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ म तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। धन्यवाद।